हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 47 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ। सबैभन्दा पहिला छ आचुमारिमास। आचुमारिमास भनेको जम्मा हुनु है, मान्छेहरू जम्मा हुन्छ भन्दाखेरि पनि आचुमारिमासको प्रयोग गर्न सकिन्छ। हितोगा आचुमारिमास भनेको मान्छेहरू जम्मा हुन्छन्। वाकारेमास, वाकारेमास भनेको छुट्टिनु, सेपरेट। हितोगा वाकारेमास भनेको मान्छेहरू छुट्टिन्छन्। नागाइकी सिमास, नागाइकी सिमास भनेको लामो समयसम्म बाँच्नु। ओतोगा सिमास, ओतोगा सिमास भनेको ध्वनि आउँछ, साउन्ड आउँछ, आवाज आउँछ भन्दाखेरि पनि सिमासको प्रयोग गर्न सक्छौँ हामीले। तपाईहरूले यस लेसन 47 को ग्रामरमा हेर्नुहोला, बुझ्नुहुन्छ यो सिमासको प्रयोग। कोएगा सिमास, कोएगा सिमास भनेको स्वर आउँछ। आजिगा सिमास, आजिगा सिमास भनेको स्वाद आउँछ। नियोइगा सिमास, नियोइगा सिमास भनेको स्मेल आउँछ। सासीमास, सासीमास भनेको चाहिँ जस्तै तपाईहरूले चाहिँ छाताहरू खोलेर छाता ओढ्नुहुन्छ नि, हो त्यति बेला खासा ओ सासीमास भन्न सकिन्छ है। छाता ओढ्छु भन्दाखेरि टु पुट अप भन्न सकिन्छ कि इङ्ग्लिसमा, ओढ्नु है। छाता ओढ्छु भन्दाखेरि खासा ओ सासीमास भनेर भन्न सकिन्छ है। ल यहाँ छ खासा हो सासीमास भनेको छाता खोल्नु, छाता ओढ्नु है। मेन चाहिँ ओढ्नु भन्ने चाहिँ यसले मिनिङ दिन्छ है। हिदोई, हिदोई भनेको भयानक अथवा गम्भीर। कोवाई, कोवाई भनेको डरलाग्दो। तेन्की यो हौ, तेन्की यो हौ भनेको वेदर फोरकास्ट है, मौसम पूर्वानुमान। हाप्यौ, हाप्यौ भनेको एनाउन्समेन्ट अथवा प्रेजेन्टेसन, घोषणा। जिक्केन, जिक्केन भनेको एक्सपेरिमेन्ट। जिन्कौ, जिन्कौ भनेको जनसङ्ख्या, पपुलेसन। नियोई, नियोई भनेको गन्ध, बास्ना। खागाकु, कागाकु भनेको साइन्स, विज्ञान। इगाकु, इगाकु भनेको मेडिकल साइन्स, चिकित्सा विज्ञान। त्यसै गरी छ बुनगाकु, बुनगाकु भनेको लिटरेचर, साहित्य। पातोका, पातोका भनेको पुलिस कार है, जस्तै पेट्रोलिङ गर्न, गस्ती गर्न कारहरू आउँछ नि पुलिसको, हो त्यसलाई पेट्रोलिङ कार भन्दाखेरि पातोका भनिन्छ। क्युक्युस्या, क्युक्युस्या भनेको एम्बुलेन्स। सानसेई, सानसेई भनेको सहमति, एप्रुभल अथवा एग्रिमेन्ट। हानताई, हानताई भनेको विरोधी, अपोजिसन। दानसेई, दानसेई भनेको पुरुष। ज्योसेई, ज्योसेई भनेको महिला। त्यसै गरी दौमो अनि यौदा भनेर चाहिँ हामीले सेन्टेन्समा प्रयोग गर्न सकिन्छ है। यो भनेको चाहिँ जस्तो देखिन्छ, तपाईहरूले ग्रामर हेर्नुभयो भने यो यौको चाहिँ सौको चाहिँ लेसन 47 मा थाहा पाउनुहुन्छ, ग्रामरको भिडियो हेर्नुहोला। जस्तै दौमो आमेगा फुरु यौदा भनेको चाहिँ पानी पर्ने जस्तो देखिन्छ भन्दाखेरि पनि यस्तो कन्टेक्स्टमा पनि सेन्टेन्सहरू हेरेर हामीले दौमोको प्रयोग गर्न सकिन्छ कि है। तपाईहरूले चाहिँ यस 47 को ग्रामर हेर्नुहोला, जहाँ चाहिँ हामीले सौ अनि यौको चाहिँ प्रयोग गरेको देखाएको छ, बुझ्नुहुन्छ है। त्यसपछि छ नियोरुतो। नियोरुतो भनेको एकोर्डिङ टु है, अनुसार भन्दाखेरि चाहिँ यसको प्रयोग गर्न सकिन्छ हामीले सेन्टेन्समा। बारी, बारी भनेको इन्डोनेसियाको आइल्यान्डको नाम है, एउटा टापुको नाम हो इन्डोनेसियाको, जसलाई बारी भनिन्छ। त्यसै गरी छ इरान। इरान भनेको इरान भयो है, देशको नाम इरान। कालिफोर्निया, कालिफोर्निया भनेको क्यालिफोर्निया है, अमेरिकाको ठाउँको नाम। त्यसै गरी गुआमु, गुआमु भनेको पनि एउटा टापुको नाम हो है, यो एउटा आइल्यान्डको नाम। कोइबितो, कोइबितो भनेको प्रेमी अथवा प्रेमिका। कोनयाकुसिमास, कोनयाकुसिमास भनेको मङ्नी गर्नु, सगाई गर्नु है, विवाह गर्नुभन्दा अगाडि इङ्गेजमेन्ट गर्नुलाई चाहिँ कोनयाकुसिमास भनिन्छ। आइते, आइते भनेको विपक्षी साथी, पार्टनर है, अदर पर्सन भनेको।
पार्टनरलाई चाहिँ आइते भनिन्छ। सिरिआइमास, सिरिआइमास भनेको परिचित हुनु, चिनजान हुनु। त्यसै गरी हेकिन्ज्युमियो, हेकिन्ज्युमियो भनेको चाहिँ औसत आयु है, एभरेज लाइफ स्पेन। जस्तै मान्छेहरूको चाहिँ नेपालीहरूको एभरेज लाइफ स्पेन 60 वर्ष छ, अब त घट्दै घट्दै गइरहेको छ, हो त्यो एभरेज लाइफ स्पेन औसत आयुलाई चाहिँ हेकिन्ज्युमियो भनेर भनिन्छ। त्यसै गरी कुराबे मास, कुराबे मास भनेको तुलना गर्नु, कम्पेयर। दानसेइतो कुराबे मास, दानसेइतो कुराबे मास भनेको पुरुषसँग तुलना गर्नु, किनभने दानसेई भनेको पुरुष हो। ल हामी यस लेसनको भोकेबुलरीको अन्तिममा आइपुग्यौँ। हाकासे, हाकासे भनेको चाहिँ पिएचडी है, कसैले पिएचडी गरेको हुन्छ नि, विद्वान मान्छे है, डाक्टर पिएचडी गरेको हुन्छ नि, विशेषज्ञ हो, उहाँलाई चाहिँ हाकासे भनेर भनिन्छ। नौ, नौ भनेको मस्तिष्क, ब्रेन। होर्मोन, होर्मोन भनेको हर्मोन भइहाल्यो। केस्योहिन, केस्योहिन भनेको सौन्दर्य प्रसाधन है, जस्तै कस्मेटिक्स सामानहरू, कस्मेटिक्सहरू भनिन्छ नि, हो त्यसलाई केस्योहिन भनेर भनिन्छ। सिराबे, सिराबे भनेको अनुसन्धान अथवा इन्भेस्टिगेसन। केस्यौ, केस्यौ भनेको मेकअप, श्रृङ्गार। केस्यौ ओ सिमास, केस्यौ ओ सिमास भनेको मेकअप गर्नु, श्रृङ्गार गर्नु। ल सबैले राम्रोसँग मेहनत गर्नुहोला। नेक्स्ट भिडियो म फेरि लिएर आउनेछु। तबको लागि गाम्बात्ते मिन्नासान माताने।